म तपाईहरुलाई यहाँ क्वेसन पावर पोइन्टमा क्वेसन फाल्छु र त्यो क्वेसनसँगै तपाईहरुलाई मिल्ने नमिल्ने चारवटा अप्सनहरू त्यहाँ छ हैन। त्यो चारवटा अप्सनहरूमा तपाईहरुलाई चाहिँ एक बढीमा 1 मिनेट चाहिँ तपाईहरुले सोच्न पाउनुहुन्छ। मैले जानिहालेको छु भनेर फ्याट्टै नबोल्नु होला, एकछिन वेट गर्नुहोस् है। र एकछिनपछि सर म भन्छु भनेर तपाईँले चाहिँ त्यहाँबाट भन्न सक्नुहुन्छ। र जसले म भन्छु भन्छ त्यसपछि उसलाई चाहिँ ल ओके भनेपछि तपाईँले चाहिँ त्यो आन्सर भन्न पर्यो हैन। त आन्सर बिग्रिन्छ कि मिल्छ कि भन्ने कुरा चाहिँ फेरि म त्यसको सही आन्सर देखाउँछु, अनि त्यसपछि तपाईँहरूलाई त्यो कन्फर्म हुन्छ है। दुईजना अथवा दुईजना बढी साथीले गर्नुभयो भने म यहाँबाट चाहिँ तपाईँहरूको नाम लिन्छु र जसले नाम को आउँछ उहाँहरूले चाहिँ भन्नुहोला। र अर्को तिहार पछिबाट चाहिँ तपाईँ हामी एउटा लाइभ चाहिँ क्विज खेल्छौँ। त्यो लाइभ क्विज भनेको क्वेसन छोडिसकेपछि तपाईँहरूले सर र तपाईँले जे जे लाउँछ सबैको आन्सर हुन्छ, कुन आन्सर कुन क्वेसनको आन्सर कतिले मिलाउनु भयो कतिले बिगार्नु भयो त्यो चाहिँ त्यहाँ आन्सर आउँछ। त्यसरी खेल्छौँ हामी र आजलाई चाहिँ हामी यसरी प्रयास गर्दैछौँ। पहिलो प्रश्न तपाईँहरूका लागि हेर्नुहोस् है, पहिलो प्रश्न तपाईँहरूका लागि यसरी आउँदैछ। अब यो भनेको हाम्रो के हो त भन्दा रिभ्यू क्लास है, रिभ्यू क्लास of math for license है त। अहिलेसम्म जे जे पढ्नु भएको छ त्यसको रिभ्यू क्लास हो। ल एक नम्बरमा ध्यान दिएर सुन्नु होला है। आयत भन्नाले के बुझिन्छ? सम्मुख भुजाहरू बराबर र समानान्तर भई कम्तीमा एउटा कोण 90 डिग्री भएको चतुर्भुज। ख नम्बरमा सम्मुख भुजाहरू समानान्तर र बराबर भएको चतुर्भुज नै हो त्यो पनि। सबै भुजा बराबर भई सबै कोण 90 डिग्री भएको, सम्मुख भुजाहरू बराबर भई एउटा कोण 60 डिग्री भएको चतुर्भुज। कसले भन्न सक्नुहुन्छ? बोल्नु।
म भन्छु सर।
ल ल भन्नु त।
भन्छु सर।
हजुर।
सम्मुख भुजाहरू समानान्तर र बराबर भएको।
सम्मुख भुजाहरू समानान्तर र बराबर भएको।
के भयो अरे?
ल ठिक छ, ल ठिक छ है। विक्रम
सबै भुजा बराबर भई
हजुर सर, ख नम्बर अप्सन ख।
अप्सन ख विक्रमजी। अनि भगवतीजी अप्सन क
ग सर।
क को सर, सम्मुख भुजाहरू बराबर र समानान्तर भई कम्तीमा एउटा कोण 90 डिग्री भएको चतुर्भुज।
है त। ल ठिक छ। अब मैले यहाँ आन्सर देखाउँछु त। ल सही उत्तर चाहिँ सम्मुख भुजाहरू बराबर र समानान्तर भई कम्तीमा एउटा कोण 90 डिग्री भएको चतुर्भुज है त। अब यदि हामीसँग हजुर यदि क अप्सन थिएन भने क ख पनि मिल्थ्यो है।
एउटा चक्लेट खाइहाल्नुपर्छ।
सुन्नुहोस् है, अब सबै भुजा बराबर भएको त्यो त के भयो? वर्ग भयो हैन। र सबै कोण 90 डिग्री भएको त्यो चाहिँ वर्ग भन्ने हुन्छ। ल मिलाउनेलाई बधाई छ, प्रयास गर्नेलाई पनि बधाई छ। अब 2 नम्बर है, 2 नम्बरमा क्वेसन फेरि के आउँछ भन्दा समानान्तर चतुर्भुजको क्षेत्रफल पत्ता लगाउने सूत्र तलका मध्ये कुन हो? L into B, L square, B into H, 2 into L plus B.
म भन्छु।
भन्नु
सर ग को।
B into H.
क को।
सुजाता मिसले ख को भन्ने को हुनुहुन्छ?
क को। क क।
क को कसले बोल्ने हुनुहुन्छ? जानुका हो?
हजुर सर।
ल ग को भन्ने चाहिँ सुजाता होइन?
हजुर।
सर घ।
ग, म नि ग हो सर।
सर घको।
ल ग ग ग हो।
सर ग।
ल ठिक छ। मैले चाहिँ अब यसलाई सही उत्तर देखाएँ त के आउँछ?
हजुर।
ल सही उत्तर हो बेस इन्टु हाइट है।
एल प्लस।
ल ठिक छ। यो समानान्तर चतुर्भुजमा के हुन्छ त भन्दा यसको एङ्गल जति पनि हुनसक्छ, त्यस कारणले यसको हाइट कहाँनिर हुन्छ थाहा हुँदैन। त्यसैले हामीले हाइट चाहिँ यसलाई ड्र गर्नुपर्ने हुन्छ अथवा यसको चाहिँ छुट्टै हाइट दिएको हुन्छ, त्यस कारण त्यहाँ चाहिँ यसको क्षेत्रफल पत्ता लगाउनु हुन्छ B into H. Okay, thank you. Number 3 है त, क्वेसन नम्बर 3।
क्वेसन नम्बर 3 मा अब हाम्रो आउँदैछ, वृत्तमा अर्धव्यास भन्नाले के बुझिन्छ? अब सुजाता, विक्रम, भगवती र सुस्मिता गुरुङ नबोल्नु होला है एकछिन, अब अरू साथीहरूको पालो। वृत्तमा अर्धव्यास भन्नाले के बुझिन्छ? वृत्तको एक छेउबाट अर्को छेउसम्म खिचिएको रेखा, वृत्तको रेखा घेरा, ग नम्बरमा वृत्तको आधा भाग, घ नम्बरमा वृत्तको एक छेउबाट अर्को छेउसम्म केन्द्र हुँदै खिचिएको रेखा।
वृत्तको आधा भाग सर।
ग नम्बर।
ल, विनिता नेपालीले भन्नुभयो वृत्तको आधा भाग हो।
आधा भाग।
अनि अरू?
क नम्बर।
ल, पुनम गुरुङले आधा भाग।
वृत्तको आधा भाग सर।
भागै हुन्छ।
आधा भाग।
लाग्छ।
ल है, अझै केही समय छ, अरू साथीहरू पनि बोल्नुहोस् है।
वृत्तको एक छेउबाट अर्को छेउसम्म केन्द्र हुँदै खिचिएको रेखा।
हजुर, तपाईँको विचारमा घ। अरू साथीहरू?
गको।
गको वृत्तको आधा भाग। ल ठिक छ, अब यसको आन्सर हेर्छौँ है त हामी। तपाईँहरूले अर्ध भनेको आधा हो होइन, बुझ्नु भएको नि त त्यति त। अर्ध भनेको आधा हो है, त्यसको आधारमा आधा भाग भन्नुभयो, ठिक छ। तर यहाँ के भनेको छ, अर्ध व्यास है, अर्ध व्यास भनेको के भनेको छ? अब यसको सही आन्सर हामी हेर्छौँ, हेर्नु त सही घ, वृत्तको एक छेउबाट अर्को छेउसम्म केन्द्र हुँदै खिचिएको रेखा के हो त?
घ नै होला।
त्यसको अर्धव्यास। कुरा बुझ्नु चाहिँ।
व्यास होइन र सर?
हजुर,
वृत्तको एउटा छेउबाट अर्को छेउसम्म त केन्द्र हुँदै खिचिएको त व्यास होला नि।
त्यो व्यास हो, त्यही भएर नि त सर।
ए सरी सरी सरी, यो चाहिँ व्यास है, यो अर्धव्यास होइन, क्वेसन नै व्यास हो है, यो व्यास हो, ठिक छ। ल, यो एक छेउबाट अर्को छेउमा अर्को तपाईँले के सम्झिनु पर्यो त भन्दा त्यो चाहिँ केन्द्रलाई चाहिँ छोएको हुनु पर्यो, यो कुरा चाहिँ सम्झिनु पर्यो है। ल, व्यास भन्नाले के बुझिन्छ?
अनि अर्धव्यास हुनलाई चाहिँ के हुनु पर्यो त नि सर? अनि
अर्धव्यासलाई चाहिँ कुनै वृत्तको कुनै एक छेउबाट
केन्द्रबिन्दुबाट
केन्द्रबिन्दुसम्म मात्र खिचेको रेखा है। वृत्तको परिधिको है, सुन्नुहोस् है, परिधि अथवा घेराको कुनै पनि एक छेउबाट केन्द्रसम्म खिचिएको रेखा चाहिँ के हो त? अर्धव्यास हो है। हजुर, अर्धव्यास। व्यास भनेको एक छेउ, यो परिधिको एक छेउबाट अर्को छेउसम्मै त्यो कहाँबाट जाने भयो? केन्द्रबिन्दु हुँदै जाने भयो होइन। अर्धव्यास भनेको वृत्तको परिधिको कुनै पनि एक छेउ बिन्दुबाट केन्द्रबिन्दुसम्म मात्रै खिचिन्छ भने त्यो चाहिँ अर्धव्यास हो। ल, अर्को क्वेसन है त, 4 नम्बरमा, यदि विकर्ण दिएको अवस्थामा वर्गको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ? L square, L into B, B into H, 1/2 D square.
क।
क एल स्क्वायर। अरू?
एल स्क्वायर नै।
एल स्क्वायर नै होला।
L square.
Manju मिसले एल स्क्वायर होला भन्नुभयो। अरू?
L square.
L square.
क्षेत्रफल।
L square sir.
L square, वर्गको एल स्क्वायर है। सबैले त्यही हो, ठिक छ, यसलाई लक गरौँ।
हुन्छ सर।
L square. अब तपाईँले यहाँ बुझ्नु पर्यो है त, विकर्ण हेर्नु त, विकर्ण भनेको डायगोनल हो है। लम्बाइ दिएको भनेको एल हुन्थ्यो, त्यस कारण त्यो एल भएको भए त्यहाँ एल स्क्वायर। तर त्यहाँ विकर्ण एउटा मात्रै अप्सन त्यहाँ कति सजिलो दिएको छ भन्दा विकर्ण भनेको त्यसलाई अङ्ग्रेजीमा डायगोनल भनिन्छ। त्यहाँ डी कहाँ छ हेर्नु त?
1/2 D square.
1/2 D है त। यसको सही आन्सर के हुँदो रहेछ?
1/2
D square. विकर्ण दिएको बेलामा है त। ल ठिक छ।
सर एकचोटि त्यो पिक्चर बनाएर देखाउनु न।
के को?
त्यो विकर्णवाला वर्गको।
काटेको बनाएर।
विकर्ण भनेको यस्तो हो, यो मानौँ वर्ग भयो होइन।
भयो।
अब यदि यो, अब यसलाई वर्गै सम्झिनु, यो लेन्थ हुन्थ्यो पनि यो लेन्थ हुन्थ्यो होइन, सबै चाहिँ यसको के हुन्छ त, सबै साइडहरू इक्वल भयो भने एल स्क्वायर पढिएको। तर यो विकर्ण भनेको के त भन्दा यो एउटा भर्टेक्सबाट अर्को भर्टेक्ससम्म गएको पोइन्ट चाहिँ विकर्ण हो।
त्यसरी।
यो डायगोनल डी हो कि है। त्यस कारण यसको चाहिँ के हुन्छ त? 1/2 D square हुन्छ है।
1/2 D square.
1/2 D square. ल ठिक छ। अब हामी क्वेसन नम्बर 5तिर जान्छौँ है। क्वेसन नम्बर 5मा हामी जान्छौँ। 3, 4, 5, ones, tens, hundred, thousand, 10,000, lakh, 3,45,576मा 4को स्थानमान कति हुन्छ? 4को।
ख नम्बर, ख।
खको सर।
खको।
ख हुन्छ सर, ख।
ल।
40।
ल, चेक गरौँ है त, चेक गरौँ है त। सही उत्तर ख, 40,000।
ख नै हो।
बधाई छ सबैजनालाई। अब क्वेसन नम्बर 6तिर, यसलाई भुल्नै परेन। क्वेसन नम्बर 6तिर गएर 5 मिलियनमा कति हजार हुन्छ? 5 मिलियनमा कति हजार हुन्छ? 500, ख 50, ग 55, घ 5000।
क को होला सर?
1 मिलियन।
क।
5, 10।
क सर।
हजार।
हजुर।
घ सर, घ।
है, टाइम छ है, एकछिन सोच्ने, अझै सोच्नुहोस्।
हजार हुन्छ।
क हो सर।
हो सर।
होला जस्तो लाग्छ सर।
मैले सोधिरहेको छु, हजुरहरूले मलाई सोध्ने होइन कि।
घ सर।
क हो कि सर?
क सर।
ल, तपाईँ त्यहाँ लेखेर 5 मिलियन लेखेर त्यहाँ चेक गर्नु होला। अहिले चाहिँ हामी क्वेसन आन्सर चेक गर्छौँ। यसको चाहिँ सही उत्तर 5000 है त। ल ठिक छ। अब हामी घ अर्को नम्बरमा जान्छौँ। क्वेसन नम्बर 7मा संख्या पद्धतिमा अङ्ग्रेजी पद्धति अनुसार जुन अङ्कलाई, सङ्ख्यालाई चाहिँ हामी नेपाली र अङ्ग्रेजी गरेर दुई तरिकाले चाहिँ व्यक्त गर्छौँ, त्यसमा ones, tens, hundred, dot dot गर्दै त्यहाँ चाहिँ 6को स्थान कति हुन्छ? 6को स्थान कति हुन्छ? अहिले स्थान मान सोधिएको थियो, अहिले स्थान मात्रै कति हुन्छ?
हजार।
What is the place of 6?
Thousand, एक दस हजार।
Million.
हजार।
Sir, million.
10 million sir.
Million.
Million.
10 million.
1000,000.
Sir.
100,000.
10 million.
10 million.
10 Million, ख नम्बरको।
हो, ख नम्बर। ल, धेरै साथीहरूको हामीले कसरी पढेको थियौँ? Ones, tens, hundred, thousand, 10,000, 100,000, million, 10 million, 100 million, billion, 10 billion, 100 billion हो। यसरी पढ्दै थियौँ। ल, मैले अब देखाएँ, सही एन्सर देखाएँ मैले। के आउँछ सही एन्सर हो? 10 मिलियन। ल, धेरै साथीहरूलाई बधाई छ। अब हामी क्वेसन नम्बर 8तर्फ जान्छौँ। क्वेसन नम्बर 8 छ हाम्रो, रोमन संख्या पद्धति अनुसार DCL XXX आइएक्सले कति जनाउँछ?
एल डी
घ।
कति जनाउँछ?
एकछिन सोच्नु, एकछिन सोच्नु। यो हो कि जस्तो लागेर त्यसरी नबोल्नु।
टी भनेको डी भनेको एल भनेको
लास्ट भयो।
Number 689.
689। अरूले?
घ नम्बर।
689.
689.
689.
800.
सबै साथीहरू बोल्नु है, सबै साथीहरू बोल्नु। ल, सुशील मजाको।
घ नम्बर।
689 हो। ल, सबैको घ आयो है त। यसमा अरूको उच्चारण भएन। मैले यसलाई चाहिँ क्लिक गरेँ। ल, घ नम्बर 689। बधाई छ साथीहरूलाई। अब हामी क्वेसन नम्बर 9 तर्फ चाहिँ गयौँ। देवनागरिक संख्या पद्धति अनुसार, ऐको उल्टो भयो है। ऐ रोमनमा सोधिरहेको थियो, होइन, रोमनकोलाई हामी यता देवनागरीमा सोधेको थियौँ, अहिले देवनागरी संख्या पद्धति अनुसार 3756लाई रोमन संख्या पद्धतिमा कसरी लेखिन्छ अथवा कसरी निकालिन्छ? क नम्बरमा III V II VVI, ख नम्बरमा MMM DCCLVI, ग नम्बरमा MMM DL, घ नम्बरमा MMM DLCV है।
क नम्बरको सर।
ख नम्बर DCC ख नम्बर।
खको सर, खको।
MMM D
खको सर, खको।
सर, कको।
ल, सबै
खको हो सर।
ओके, ल चेक गरौँ है त, चेक गरौँ है।
ख हो कि?
ख हो सर, ख।
सही उत्तर ख, MMM DCC LVI। ल बधाई छ है, बधाई छ। ल ओके, नम्बर 10, नम्बर 10मा हामी जाँदैछौँ। अब कुनै पनि सदस्य नभएको समूहलाई के भनिन्छ? क नम्बरमा खाली समूह,
खाली
उपयुक्त समूह, अनुपयुक्त समूह।
कको सर।
खाली समूह।
खाली समूह।
खाली समूह।
खाली समूह क नम्बरको।
खाली समूह। ओके, ठिक छ, खाली समूह मैले क्लिक गरेँ है त, क्लिक गरेँ। ल सही उत्तर क खाली समूह। Okay, congratulation. Number 11, 11मा हामी जान्छौँ। हामीले प्रयोग गर्ने सङ्ख्या प्रणालीमा जम्मा कतिवटा सङ्केत छन् अथवा कतिवटा अङ्कहरू छन्?
नौवटा।
नौवटा।
नौवटा सर।
नौवटा।
दसवटा ख।
दसवटा।
नम्बर।
ख नम्बर दसवटा जानुकाजी। अरू साथीहरू नौ नम्बर।
दसवटा।
नौवटा सर।
नम्बरको सर।
धेरै साथीहरूको 9 आयो, केही साथीहरूको 10 आयो है। अब यसलाई मैले क्लिक गरेँ है त।
नौ।
Okay okay,
नौ नौ नौ।
10, 9 10 है त, 9 10। ओके, सही उत्तर ख। किन
जेरो समेत 10 हुन्छ नि त।
1देखि 9सम्म 1 2 3 4 5 6 7 8 9 त्यहीँ भइहाल्यो, हो कि होइन? अर्को प्रयोग गर्ने भनेको 0, 0 प्रयोग गरेर बल्ल अरू सङ्ख्याहरू बन्ने हो। त्यस कारणले सही उत्तर ख। बुझ्नुभयो कुरा? ओके, क्वेसन नम्बर 12 तर्फ जान्छौँ है। क्वेसन नम्बर 12मा यहाँ छ, कुनै दुई समूहमा, क्वेसन पढ्ने बेलामा म्युट गर्नु होला प्लिज, त्यसपछि बोल्नु होला है। कुनै दुई समूहमा भएका सदस्यहरूमध्ये कुनै एक समूहमा रहेका सदस्यहरू मात्रको समूहले कस्तो सदस्य जनाउँछ? असीमित समूह, बराबर समूह, समूहहरूको फरक, थपिएका समूह।
समूहहरूको फरक।
गको सर।
ग सर।
समूहहरूको फरक।
समूहहरूको फरक।
समूहहरूको फरक। रिता मिसले ग भन्नुभयो, एलिजा मिसले ग भन्नुभयो,
मैले नि ग हो सर।
सुमित्राले पनि ग।
ग सर, समूहहरूको फरक।
समूहहरूको
समूहहरूको फरक है त।
फरक।
ल ठिक छ, धेरैको बहुमत भोट एकदम छिटो आयो। मैले यसलाई क्लिक गरेँ है त, क्लिक गरेँ, हेर्नुहोस् त। अब यसको एन्सर छ सही उत्तर ग, समूहहरूको फरक। ल बधाई छ, एकदम राम्रो बुझ्नु भयो, खुसी लाग्यो। Okay, number 13 please. Question number 13, रोमन संख्या पद्धति अनुसार कुन संख्याको मान हुँदैन जसलाई हामीले जनाउन सकिँदैन? 1 9 0 10।
0। गको हो सर, 0।
गको
zero.
Zero sir.
सही उत्तर ग हो। ओके है। ओके, नम्बर नम्बर 14 है।
जिरोको हुँदैन सर।
क्वेसन नम्बर 14मा के आउँदैछ त भन्दा हेर्नुहोस् है, बदमास जहाँ हामीले addition, subtraction, multiplication and division प्रयोग गरेर एउटा सिम्प्लिफाई, सरल गर भन्ने हिसाब गरिन्छ, पढिन्छ, पढाउन पर्छ होइन। अब त्यसमा बदमासको रुल भन्ने हुन्छ कि यसमा, त्यो बदमासको रुलमा बिओ को अर्थ के हो?
खको हो sir.
Bracket, bracket off, Bracket out, Bracket
bracket.
खको sir, खको।
खको। अनि
घको सर, घको।
घ, घको।
Bracket OF.
Bracket off.
खको सर।
ख। ल, एक दुईजना साथीबाट घ आयो, तर धेरै साथीहरूको ख ख आयो। यसको सही आन्सर हो, रेडी, 1 2 3 गो। ए विक्रम सर याद गर्नु है, ब्राकेट अफ है, OFF double F. Okay, question number 15 please. Question number 15 मा भाग भनेको के हो? दोहोरिएर नम्बर कमा दोहोरिएर आउने सङ्ख्याहरूको घटाउ होइन, घटाउँदै जाने हो, अब गुणनमा जोड्दै जाने हो भन्ने बुझिएको थियो होइन। घटाउको छोटो रूप हो। कुनै परिभाषाको समूहबाट अंश वा सदस्य रहने गरी ससाना समूह विभाजन गर्नु हो अथवा माथिका सबै हुन्।
नम्बर घ हो।
माथिको सबै हुन्छ।
माथिको सबै।
होला घ।
घ।
माथिका सबै।
विचार गर्नु,
माथिका सबै।
विचार गर्नु है।
सर, ख नम्बरको।
ख होला नि त सर, ख। घटाउको छोटो रूप।
माथिका
ल, सृजना,
दोहोरिएका घटाउ पनि हो।
घटाउ पनि हो।
डिभाइड भन्ने।
भनेपछि
अन्तिमको नि मिल्छ कि?
तपाईँको विचारमा के हो त फाइनल आन्सर, त्यो भन्नु न।
ख ख ख सर, घटाउको छोटो रूप।
घटाउको छोटो रूप। अरू?
घ हो।
ल, घ घ भन्ने साथी भन्नुभयो, क पनि भन्नुभयो। ल ठिक छ। ल है, रेडी, 1 2 3 गो। माथिका सबै है, सबै मिल्छ होइन। त्यो दोहोरिएर आउने सङ्ख्याहरू घटाऊ। जस्तै 2ले 10लाई डिभाइड गर्नु पर्यो भने, सुन्नुहोस् है, 2ले 10लाई डिभाइड गर्यो भने 10बाट 2 चाहिँ घटाउँदै जानु त कतिपल्ट घटाउँदा त्यो 0 आउँछ कि, त्यो भन्न खोजेको। अन्त घटाउँदै जानु भनेको छोटो रूप हो, त्यहाँ बुझिहाल्नुभयो। त्यो 10बाट 2 2 2 घटाउँदै जाँदा 5 पल्ट घटाउनु पर्थ्यो भने त्यो भाग गर्नु भनेको घटाउको छोटो रूप रहेछ होइन। यसरी चाहिँ बुझ्नु है त। ओके, ल बधाई छ साथीहरूलाई जसले चाहिँ कन्फ्युजन हुनुभएको थियो, हजुरहरू चाहिँ माथिको सबै हुन् भनेर चाहिँ यसलाई म फेरि ग्रुपमा हालिदिइहाल्छु, त्यहाँदेखि तपाईँहरूले चाहिँ नोट बनाएर राख्नु होला। क्वेसन नम्बर 16 है। क्वेसन नम्बर 16 मा सरल रेखाको विशेषता कुन होइन?
चौडाइ हुँदैन, लम्बाइ हुँदैन, एक आयामिक हुन्छ, बहुआयामिक।
क को हो?
क को हो सर, चौडाइ हुँदैन।
चौडाइ हुँदैन।
क को सर, क को।
को चौडाइ हुँदैन।
चौडाइ। नम्बर क हो सर, क हुँदैन।
चौडाइ हुँदैन।
एक आयामिक हुन्छ, बहुआयामिक नि होइन।
क सर, क।
नम्बर क हुँदैन, बी हुँदैन।
क।
सर, चौडाइ हुँदैन।
चौडाइ हुँदैन हो। ल पुनमजी, सुमित्राजी, रिताजी सबैले क भन्नुभयो हो।
हजुर।
ल यसलाई लक गरौँ।
हुन्छ।
ल लक गरेँ। रेडी, 1 2 3 गो। सही उत्तर बहुआयामिक हुन्छ।
ग।
तपाईँले क्वेसन बुझ्नु भएन कि सरल रेखाको विशेषता कुन हो भन्दा के अरे होइन भने भनेको छ कि त्यो हेर्नु त।
कुन होइन?
त्यही त नि सर, अनि चौडाइ हुन्छ अनि यहाँ हुँदैन छ, त्यही भएर चौडाइ हुँदैन भनेको।
सरल रेखाको चौडाइ हुँदैन भन्न पाइयो होइन, तर यसले त के बुझायो, सरल रेखासँग के हुँदैन होइन भनेको यो त उल्टो भयो नि त, तपाईँले क्वेसन उल्टो भयो कि हो, त्यस कारणले चौडाइ हुँदैन त्यो ठिक हो होइन, लम्बाइ हुन्छ त्यसमा एक आयामिक हुन्छ, तर बहुआयामिकमा चाहिँ धेरै धेरै डाइमेन्सन चाहिँ हुँदैन यसको भन्न खोजेको।
सरल रेखा। चौडाइ हुन्छ।
यदि कुन हो भनेको भए तपाईँले के हुनु पर्थ्यो, क नम्बरको एकदम थियो कि कुरो बुझ्नुभयो?
हजुर।
है त, कुन हो भनेको भए तपाईँहरूले गेस गरेको आन्सर मिल्थ्यो है। अलिकति झुकाउने खाले क्वेसन हो, त्यस कारण यसलाई चाहिँ ध्यान दिनु होला। ओके,
सर, मैले गेस गरेको थिएँ।
Question number 17 please. Question number 17, भुजाको नापका आधारमा त्रिभुजको प्रकारमा नपर्ने कुन हो? विषमबाहु त्रिभुज क, अधिकोणी त्रिभुज ख, समद्विबाहु त्रिभुज ग, समबाहु त्रिभुज घ।
समद्विबाहु भुजाको आकारमा नपर्ने विषम भनेको तिनवटै भुजा बराबर
त्रिभुज सर, ख नम्बर
भुजाको आधारमा भनेको नि त यहाँ।
विक्रम सरले अधिकोणी त्रिभुज ख नम्बर भन्नुभयो, ठिक छ। अरू साथीहरू?
अधिकोणी नम्बर ख हो सर।
खको सर, खको अधिकोणी त्रिभुज।
ल ठिक छ। अधिकोणी त्रिभुज चाहिँ के को आधारमा हो भन्नु त?
त्रिभुजको आधारमा हो।
त्रिभुजको आधार त भयो, त्यो भुजा हो कि के हो? अर्को त्रिभुज दुई प्रकारका हुन्छन्। मैले यहाँ क्लिक गरेँ, अधिकोणी त्रिभुज तपाईँले भनेको ठिक छ, तर त्रिभुज भनेको जहिले पनि भुजाको अथवा कोणको आधारमा दुई तरिकाले हुन्छ, वर्गीकरण गर्न सकिन्छ। विषमबाहु, समद्विबाहु र समबाहु भनेको भुजाको आधारमा हो होइन, तर अधिकोणी त्रिभुज भनेको के हो त? कोणको आधारमा होइन, वर्गीकरण गर्ने हो। त्यस कारण चाहिँ ग भयो, ख भयो, ठिक छ, बधाई छ है त। ओके, नम्बर 18। अब हामी अन्तिम अन्तिमतर्फ आयो। नम्बर 18 मा घडीको सेकेन्ड सुईले पुरा एक फन्का लगाउँदा बन्न जाने कोणको मान कति डिग्री हुन्छ?
90 degree.
90 degree.
Sir घ।
360।
360 sir, 360।
घ सर लास्ट।
360।
360 sir.
के हो?
भनेपछि कुनलाई क 90 पनि आयो, घ 360 पनि आयो, कुनलाई लक गराउँ त मैले?
घ नम्बरलाई सर।
घ 360 है। ल रेडी गो। के भयो? घ रहेछ यसको आन्सर है त। अब त्यो पुरा एक फन्को लाउनु भनेको त जस्तै घडीको सुई 12बाट छ भने 12बाट घुम्दै गएर फेरि 12मै पुग्नु हो, हो कि होइन? 12मै पुग्दा के हुन्छ, त्यहाँ एउटा सर्कल बनाउँछ। एउटा सर्कल बनाइसकेपछि त्यो भनेको जहिले पनि 360। Okay, thank you. Okay, question number 19 please. Question number 19, वृत्तको सबैभन्दा ठुलो जीवा डट डट हो। लम्बाइ हो, व्यास हो, अर्धव्यास हो, विकर्ण हो। यो क्वेसन पहिला पनि आएको थियो चाहिँ।
ख होला नि सर, ख।
व्यास सर।
व्यास सर, व्यास।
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 ल, सबै सविता विसी पनि व्यास हो, सुमित्राजी पनि व्यास, मन्जुजी पनि व्यास।
मिसाउनुहुन्न, सकेर नि लिएर आइज खाने।
ल ल ठिक छ। ल रेडी, 1 2 3 गो। ल व्यास है त। ल बधाई छ साथीहरूलाई। अब लास्ट क्वेसन है, लास्ट क्वेसन हाम्रो यो चाहिँ त्यहाँ मोबाइल अरू केही प्रयोग नगर्ने है। 20 number 1.5 multiply by 0.3।
भन्न
1.5 multiply by 0.3, what's the result? 04.5, ख नम्बरमा 45, ग नम्बरमा 0.45, घ नम्बरमा 0.54।
0.45।
है।
क्यालकुलेटर युज भयो कि हो?
ग ग ग नै होला सर।
0.45
ग 0 पोइन्ट होला नभन्नु है, होला।
0.45।
नमिले नि हो नै।
जो हो त्यसै 0 पोइन्ट
हो सर, हो।
ल ठिक छ।
रिजल्ट देखाइदिनु।
ल रिजल्ट देखाउनु त। ल क्लिक गरेँ।
यस्तो होइन कि पहेँलोवालाले पहेँलोवाला आफै डोकोमा झिकेर ले।
ग नम्बर।
पहेँलोवाला।
15 त्यहाँ।
ओके, 0.45 है। ल यसलाई मल्टिप्लाई गर्नु होला तपाईँले रफमा, आफूले प्र्याक्टिस गर्नु होला। त्यो क्यालकुलेटरमा मोबाइलमा त त्यो आइहाल्छ होइन, मल्टिप्लाई गरेर ट्राई गर्नु होला। ओके, यसरी मैले आजको चाहिँ तपाईँहरूको रिभ्यू सकेँ। अब हामी तपाईँहरूले नोट बनाएर राख्नु होला है, नोट बनाएर राख्नु होला।
पछाडि
धेरै धन्यवाद।